पछिल्लो केही महिना यता नेपाली बजारमा सुन र चाँदीको भाउले अल टाइम हाई तोडिरहेको छ। विवाहको सिजन सुरु हुँदै गर्दा उपभोक्ता मात्र होइन, व्यवसायी पनि अन्यलमा छ। आज सुन केवल गहना होइन, यो विश्व अर्थतन्त्र कति अस्थिर छ भन्ने थर्मोमिटर बनिसकेको छ। आज हामी बुझ्छौँ, सुन चाँदी किन यति महँगियो र अब भाउ कहाँ जान सक्छ। पहिलो अन्तर्राष्ट्रिय कारण, विश्वभर डर छ। मध्यपूर्व र युरोपको युद्ध, राजनीतिक अनिश्चितताले गर्दा ठूला लगानीकर्ताहरू सेयर र डलर छाडेर सेफ हेभेन मानिने सुनमा लगानी गरिरहेका छन्। अर्को ठूलो कारण केन्द्रीय ब्याङ्कहरू। चीन, रुस जस्ता देशहरूले डलरको निर्भरता घटाउन टनका टन सुन किन्दैछन्। जब ठूला खेलाडीहरू सुन थुपार्छन्, भाउ बढ्नु स्वाभाविक हो। दोस्रो, नेपाली बजारको बाध्यता। नेपालमा सुनको भाउ बढ्नुको असर डबल पर्दछ। पहिलो, महँगो डलर। नेपाली रुपियाँ कमजोर हुँदा थोरै सुन किन्न पनि हामीले धेरै पैसा तिर्नुपर्छ। दोस्रो, भारी भन्सार कर। सरकारले आयात घटाउन सुनमा उच्च कर लगाएको छ। त्यसैले तपाईँले तिर्ने रकमको ठुलो हिस्सा गहना होइन, कर हो। चाँदीको कुरा गर्दा अब यो गहना मात्र होइन, सोलर प्यानल, चिप्स र इभीमा औद्योगिक माग बढेकोले चाँदी पनि लगातार महँगिँदैछ। तेस्रो कुरा, अब के हुन्छ? भाउ घट्छ कि अझै बढ्छ? अहिलेका सङ्केतहरू भन्छन्, भाउ घट्ने होइन, अझै माथि जान सक्छ, किनकि अमेरिकी फेडले ब्याजदर घटाउने सङ्केत गरिरहेको छ। ब्याजदर घट्दा डलर कमजोर हुन्छ र इतिहासले देखाउँछ कि डलर कमजोर हुँदा सुनको भाउ उकालो लाग्छ। त्यसमाथि विश्वको द्वन्द्व तत्काल अन्त्य हुने सङ्केत छैन, जसले सुनको माग उच्च नै राख्नेछ। विज्ञहरूका अनुसार यदि युद्ध रोकिएन र डलर झन् कमजोर हुँदै गयो भने नेपाली बजारमा सुनले फेरि नयाँ रेकर्ड तोड्न सक्छ। अहिले ठुलो गिरावटको सम्भावना भने कम देखिन्छ, तर अन्त्यमा यसको जोखिम पनि बुझ्न जरुरी छ। सुन महँगिँदा दराजमा गहना हुने खुसी पर्ला, तर अर्थतन्त्रलाई घाटा हुन्छ। अरबौँ रुपियाँ लकरमा थन्किँदा बजारमा तरलता अभाव हुन्छ। उद्योग खुलेको भए त्यसले रोजगारी सिर्जना गर्थ्यो। नेपाल सुन उत्पादन गर्ने होइन, किन्ने देश हो। जति महँगो सुन आयात हुन्छ, त्यति नै विदेशी मुद्रा बाहिरिन्छ। निष्कर्षमा सुनको यो उकालो यात्राले विश्व अर्थतन्त्र बिरामी भएको सङ्केत गर्छ। विवाहका लागि थोरै सुन किन्नु बाध्यता हुन सक्छ, तर लगानी गर्ने हो भने दराजमा थन्किने सुनभन्दा प्रतिफल दिने उत्पादनमूलक क्षेत्र रोज्नु बुद्धिमानी हुन्छ। सुन्नेहरू धेरै छन्, तर बुझ्नेहरू कम। तपाईँ कुन पक्षमा हुनुहुन्छ? आवाज फैलाउनलाई सेयर गर्नुहोस् र यस्तै कन्टेन्टहरूको लागि फलो गर्न नबिर्सिनुहोला।